दर्शकवृन्द, रकिङ स्टार यश स्टारर फिल्म टक्सिकले आज नेपाली बक्स अफिसमा 2 दिन पार गर्दैछ भने भोलिबाट प्रदर्शन तयारी रहेको चलचित्र पार्वतीको पनि एडभान्स बुकिङ रिपोर्टको बारेमा जानकारी गराउँदछौँ। त्यसैगरी मास्टरनीले आज बक्स अफिसमा एक हप्ता पार गर्दैछ भने स्पाइडरम्यान ब्रान्ड न्यू डेले आज 29 दिन पार गर्दैछ। त्यसैगरी उता चलचित्र गौथलीले भने 6 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ हिजोबाट नेपाली बक्स अफिसमा पनि दमदार सोका साथ प्रदर्शनमा आएको चलचित्र Toxic a Fairy Tale for a Grown अप्सको। दर्शक महानुभावहरू, गीतु मोहनदासको निर्देशनमा तयार भएको यस चलचित्रमा गीतु मोहनदास र यशको लेखन छ। फिल्ममा रकिङ स्टार यशका साथमा साउथको लेडी सुपरस्टार नयनतारा, कायरा अडवाणी, तारा सुतारिया, रुक्मणी बसन्त, हुमा कुरेसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन विश्वव्यापी 12,500 भन्दा बढी स्क्रिन प्राप्त गरेको फिल्मले भारतमा 8,500 भन्दा बढी स्क्रिन प्राप्त गर्यो। नेपालमा यो फिल्म 408 सोका साथ देशभरको मल्टिप्लेक्समा प्रदर्शनमा आएको थियो भने त्यसबाहेक सिङ्गल स्क्रिन पनि जोड्दा फिल्म नर्मल्ली पनि 450 सोमा चलेको थियो। फिल्मले आज दोस्रो दिन देशभरको मल्टिप्लेक्समा नेगेटिभ रिभ्यू प्राप्त गर्दा गर्दा पनि झन बढी 411वटा सो प्राप्त गरेको छ। यद्यपि चलचित्रको अकुपेन्सीमा भने दोस्रो दिन नेपाल, भारतका साथसाथै विश्वव्यापी रूपमै पहिलो दिनको तुलनामा निकै ड्रप आएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले पहिलो दिन नेपाली बक्स अफिसमा हाम्रो चलचित्र विकास बोर्डको स्रोतले दिएको जानकारी अनुसार लगभग त 69,000 टिकट बिक्री गरेर 2 करोड 45 लाखको ओपनिङ गरेको छ। यो चलचित्रले नेपाली बक्स अफिसमा पनि गजबकै गिरावट देखाएको छ। चलचित्रले दिनभरिमा 30-40% ओभरअल अकुपेन्सी कायम गरे तापनि थुप्रै हलहरू बिहान पनि हाउसफुल गरेको थियो भने दिउँसो पनि केही हल हाउसफुल गरेको छ भने फिल्मले इभिनिङ र नाइट सोमा पनि थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले यश स्टार फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा नेपालमा लगभग त 3.5 करोड आसपासको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्रको भारतीय तथा वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले बक्स अफिसमा पहिलो दिन भारतमा पनि अपेक्षा भन्दा बढीको कमाई गरेको छ हिन्दी मार्केटमा हो। दर्शक महानुभावहरू, फिल्मले पहिलो दिन हिन्दी नेट कलेक्सन 56 करोड 23 लाख, कन्नडा नेट कलेक्सन 24 करोड 51 लाख, तेलुगु नेट कलेक्सन 16 करोड 22 लाख, तमिल नेट कलेक्सन 5 करोड 46 लाख र मलयालम नेट कलेक्सन 1 करोड 35 लाखको गरी total all India net collection पाँचवटै भाषाबाट 103 करोड 86 लाखको गरेको छ हो। दर्शक महानुभावहरू, जसको ग्रस कलेक्सन भने 124 करोड 63 लाख भारू हुन्छ। फिल्मले ओभरसिज मार्केटमा पनि 20-21 करोड कमाउँछ भन्ने थियो, तर फिल्मले 25 करोड 7 लाख माथिको ओभरसिज ग्रस कमाई गर्दै फिल्मले पहिलो दिन वर्ल्ड वाइड ग्रस कलेक्सन सबै भाषाबाट 150 करोड हाराहारीको गरेको छ हो। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो भने फिल्मले बक्स अफिसमा सबै भाषामा गिरावट देखाएको छ, तर कन्नडा आफ्नो ओरिजिनल ल्याङ्ग्वेज भएका कारणले गर्दाखेरि त्यहाँ भने फिल्मले गिरावट देखाए तापनि त्यति ठुलो गिरावट भने देखाएको छैन। यो चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज दोस्रो दिन हिन्दी नेट कलेक्सन 23 करोड 50 लाख, कन्नडा नेट कलेक्सन 15 करोड 75 लाख, तेलुगु नेट कलेक्सन 9 करोड 25 लाख, तमिल नेट कलेक्सन 2 करोड 80 लाख र मलयालम नेट कलेक्सन 1 करोड हाराहारीको गर्ने प्रक्षेपण छ। यसैका साथ फिल्मको हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम यानि कि पाँचवटै भाषाको अल इन्डिया नेट कलेक्सन दोस्रो दिनको लगभग त 52 करोड 30 लाख भारू हुन्छ, जसको ग्रस कलेक्सन भने 62 करोड 76 लाख भारू हुन आउँछ। फिल्मले ओभरसिज मार्केटमा पनि धडामसित गिरावट देखाएर तल झरेको छ र फिल्मले अर्ली इस्टिमेट रिपोर्ट अनुसार 8 करोड 25 लाखको कमाई विदेशी मुलुकहरूबाट गर्दै दोस्रो दिन 71 करोड 1 लाखको वर्ल्ड वाइड ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन फिल्मले 221 करोड 1 लाख भारूको गर्ने देखिन्छ। फिल्मको बजेट भने भारी भरकम छ, 600 करोड हो। तर फिल्मको हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम साथै ओभरसिज मार्केटको टोटल थिएटिकल राइट भने 503 करोड भारूमा बिक्री भएको थियो। यो हिसाबले पनि फिल्मले हिट हुनको लागि वर्ल्ड वाइड ग्रस कलेक्सन कम्तीमा पनि 800 हजार करोडको गर्नुपर्ने हुन्छ। 503 करोडको बिक्री भएको फिल्मले लगभग त 600 करोडको नेट कलेक्सन मात्रै एनीहाउ गर्नुपर्ने हुन्छ। भारतमा फेरि त्यस्तो छ हो। दर्शक महानुभावहरू, अब कुरा गरौँ भोलिबाट प्रदर्शन तयारी रहेको चलचित्र पार्वतीको। निता ढुङ्गानाको कथा एवं निर्देशन रहेको चलचित्रको स्क्रिप्ट शिवम अधिकारीले लेखेका हुन्। फिल्ममा निता ढुङ्गानाका साथमा अशोक दर्जी, दिपा श्री निरौला, राज पङ्गेनी शर्मा, सिरु विष्ट, आशा पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र भोलि भाद्र 12 गते जनै पूर्णिमाको उपलक्ष्यमा प्रदर्शनमा आउँदैछ। यो फिल्मले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 104 भन्दा बढी सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको छ, जसमध्ये फिल्मलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो 17वटा आउटलेटमा 33 सो उपलब्ध गराएको छ। देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले आफ्नो 7वटा आउटलेटमा 10 सो दिँदा फ्रेन्ड सिनेमाज बुटोल, धरान र इलाममा गरी फिल्मले 400 प्राप्त गरेको छ। फिल्मले वान सिनेमाज बानेश्वरमा 3 र कालीमाटीमा 1 गरी 400 प्राप्त गर्दाखेरि एफक्यू सिनेमाजमा 400 प्राप्त गरेको छ। फिल्मले central multiplex Pathibhara Cineplaza, Omaxe cinemas, STS cinema, Jay Nepal cinema, त्यसै गरी एसके सिनेमा र सिटी सिनेमामा 100 प्राप्त गरेको छ। चलचित्रलाई बिग मुभिजले 300 दिएको छ भने रञ्जना सिनेप्लेक्स र भिएफएक्स सिनेमाजले पनि 300 उपलब्ध गराएको छ। सिनेरोयलले भने फिल्मलाई 400 दिएको छ। त्यसै गरी चलचित्रलाई किर्तिपुर सिनेप्लेक्स, सिनेडिसेप सिनेमाज र डिम्याक्स सिनेमाज, साथै Kawsoti Cinemax, Oasis cinemas, Elite cinemas, Infinity movies, Virat cinemas, त्यसै गरी Midtown cinemas, CK cinemas, Bamel cinemas, BSR movies, Shubhkamana cinemas, साथै म्याङ्गो जनज्योति सिनेमाले 200 उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा उता चलचित्र मास्टर्नीको तुलनामा लगभग त राम्रै ओपनिङ गर्ने देखिन्छ। यद्यपि चलचित्रले सो पनि मास्टर्नीको तुलनामा राम्रै प्राप्त गर्ने देखिन्छ। यो चलचित्रले बक्स अफिसमा एडभान्स बुकिङ लगभग त यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म 6,27,550 रुपियाँको गरिसकेको छ। यानि कि यति रकम बराबरको टिकट बिक्री भइसकेको छ फिल्मको पहिलो दिनको लागि। अझ भोलि 7 बजेपछि नै यो फिल्मको सो सुरु हुने भएका कारणले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म फिल्मको सो सुरु हुन अझै 14-15 घन्टा रहेका कारणले अझै बुकिङ बढ्न सक्छ र फिल्मले बक्स अफिसमा भोलि जनै पूर्णिमाको बिदा भएका कारणले राम्रै ओपनिङ गर्ने देखिन्छ। हुन पनि नेपाली फिल्मको एडभान्स बुकिङ भन्दा पनि डोर सेलमै बढी टिकट बिक्री हुने भएका कारणले पहिलो दिन फिल्मले नर्मल्ली पनि 20 देखि 30 लाखसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मास्टर्नीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको चलचित्रमा प्रियङ्का कार्कीको कथा छ भने फिल्मको स्क्रिप्ट सान बस्नेतले तयार पारेका हुन्। फिल्मको पटकथा र संवाद प्रियङ्का र सानले संयुक्त रूपमा लेखेका हुन्। क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म भाद्र 5 गते पहिलो दिन नेपालभर 111 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज सातौं दिन जम्मा 13वटा सो प्राप्त गर्यो। यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। प्रियङ्का कार्की, सिमरन खड्का, आर्यन सिग्देल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 6 दिनमा नर्मल्ली पनि 32,25,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा आज सातौं दिन 13वटा सो प्राप्त गरे तापनि 2वटा हल भने हाउसफुल नै गरेको छ। हो दर्शक महानुभावहरू, त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले प्राप्त गरेको 13वटा सोबाट आज 1,80,000देखि 2 लाख हाराहारीको बीचमा व्यापार गर्ने देखिन्छ। झन्डै 1 करोड 50 लाखको लगानीमा तयार भएको यो फिल्म हिट हुन कम्तीमा पनि 3.5 करोड प्लसको व्यापार गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको साइफाई जनरमा आधारित चलचित्रको लेखन इरिक सोमेर्स र क्रिस मिस्किन्नाले गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। श्रावणको 14 गते नेपालभर 325 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 29औं दिनमा 5वटा मात्र सो प्राप्त गरेको छ। यो फिल्मले पनि दर्शक र समीक्षकबाट गजबकै प्रतिक्रिया प्राप्त गरेका कारणले नेपालमा धमाकेदार व्यापार गर्यो। हिजो आफ्नो प्रदर्शनको 4 हप्ता 28 दिन पार गरुन्जेलसम्म 16 करोड 4 लाख 40 हजार माथिको व्यापार गरेको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 29औं दिन प्राप्त गरेको 5वटा सोबाट 20,000 हाराहारीको व्यापार गर्ने प्रक्षेपण छ। अब कुरा गरौँ चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले आफ्नो प्रदर्शनको 42औं दिनसम्म आइपुग्दा लगभग त 57वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 41 दिनमा नर्मल्ली पनि 25 करोड 28.5 लाख हाराहारीको व्यापार गरेको छ। आज 42औं दिन प्राप्त गरेको सोमा फिल्मले बक्स अफिसमा लगभग त 2.5 देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ र फिल्मले 6 हप्ता यानि कि 42 दिनमा 25 करोड 30 लाख भन्दा बढीको व्यापार गर्न सक्ने देखिएको छ। दर्शक महानुभावहरू, 2 करोड 75 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। भोलिबाट 3 दिनसम्म यानि कि शुक्रबार, शनिबार र आइतबारमा हुने बिदामा फिल्मले फेरि उछाल ल्याउने देखिन्छ र फिल्मले लाइफ टाइममा नर्मल्ली पनि 26 करोड भन्दा माथिको व्यापार कमसोज प्राप्त गरे तापनि गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।